केही विद्वानहरू अथवा सामान्य मानिसहरूलाई के भ्रम भयो भने एउटा भाषा चाहिँ नेपाली हुने, लिम्बू अथवा बान्चवा, चामलिङ अथवा सतार, मैथिली चाहिँ अनेपाली हुने, यो भएन। यसकारण लिम्बू नेपाली, नेवार नेपाली, बान्चवा नेपाली भन्नुपर्छ भनेर केही साथीहरूले तर्क गरे। त्यो तर्क भनेको गलत तर्क होइन, एउटा पहिचानको खोजी हो। अब त्यस्तो पहिचान के दिन सकिन्छ भनेर मैले चिन्तन गर्दाखेरि मलाई के लाग्यो भने इलामको घाइते सबैलाई इलामेली भनियो, धनकुटाको धनकुटाली भनियो, भारतको भारतेली भनियो, अमेरिकाको अमेरिकाली भनियो भने नेपालका सबै मातृभाषाहरूलाई नेपालेली किन नभन्ने भन्ने मेरो मनमा आयो। त्यो नेपालेली भनिएपछि नेपाली पनि बुझियो, नेपाली मात्रै बुझिएन, लिम्बू पनि बुझियो, बान्चवा पनि बुझियो र सबै भाषाहरूलाई एउटै हैसियतमा, एउटै स्तरमा, एउटै छाता नाममा राख्न सकियो। एउटा छाता भयो नेपालेली, त्यसका करङहरू थुप्रै हुन पुग्ने भए। प्रदेश नम्बर 1 कोमा 106वटा भाषाको कुरा आयो, 106 नै हुने भए। नेपालको 2068को जनगणना अनुसार 123 भाषाहरूमा 123 भाषाहरू नै नेपालेली भए। त्यसो गर्दा सबैको पहिचान खुल्छ र सबै नेपालका भाषाहरूलाई मैले नेपालेली भनेर सम्बोधन गर्ने गरेको छु। र अहिले नेपालेली भन्ने नाममा धरानमा एउटा संस्था जन्मिएको छ, धनकुटामा एउटा संस्था जन्मिएको छ। त्यसले याक्खाको पनि अध्ययन गर्छ, त्यसले नेपालीको पनि अध्ययन गर्छ। त्यसकारण नेपालेली भनेको एउटा बृहत क्षेत्रलाई ओगट्ने शब्द हो। त्यसो गर्दाखेरि सबै भाषा र साहित्यको समान हैसियत प्राप्त हुन्छ, फरक छैन। नेपालेली भन्ने चाहिँ छाता नाम हो, त्यहाँभित्रको एउटा हो नेपाली, अर्को हो बान्चवा, अर्को हो चामलिङ, अर्को हो लिम्बू, अर्थात् नेपालका सबै भाषाहरू नेपालेली हुन्। बाँकी आफ्नो आफ्नो भाषाको नाम त छँदैछ। लिम्बू नेपाली, मगर नेपाली भनिरहनु पर्दैन, त्यो नाम पनि लामो भयो। नेपालका भाषाहरू नेपाली त हुन्छ, अथवा के हुन सक्छ? यो अर्थमा बुझिदिन मैले अनुरोध गरेको हुँ। शब्दकोश नयाँ लेख्नुपर्छ। प्रज्ञा प्रतिष्ठानले अब 76-77 सालको जुन नयाँ शब्दकोश निकाल्दछ त्यसमा त्यो प्रविष्ट हुन्छ। अङ्ग्रेजीमा नेप्लिज भन्नाले जे बुझिन्छ त्यसको नेपाली अर्थ हो नेपाली। नेप्लिज ल्याङ्ग्वेजेस भनौँ भने त सबै बुझ्यो नि त, हो। नेपाली भाषाहरू भनौँ भने सबै बुझ्यो। त्यो अर्थमा प्रयोग गर्नुपर्छ भन्ने मेरो आग्रह हो, अनुरोध हो। त्यस्तो सम्मानको मलाई लालच थिएन, होइन, लोभ थिएन। मलाई सम्मान गर्नुभयो त्यसैलाई धन्यवाद छ, प्रदेश सरकारलाई कृतज्ञ पनि छु। मेरो चाहिँ कुरा के हो भने यो सम्मान मलाई व्यक्तिगत रूपले गरेको होइन। त्यसैले मैले यो सम्मान जुन मलाई 1 लाखको दियो, मेरो नाममा एउटा संस्था खुलेको छ, प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्र, त्यसलाई हस्तान्तरण पनि गरेँ। मैले के लिएको छु भने नेपालका भाषा, म एउटा बाहुनको छोरो, संस्कृत पढेको, आठपेरा राई भाषामा विद्यावारिधि गरेँ। त्यति मात्र होइन, प्रज्ञा प्रतिष्ठानले भर्खरै मेरो एउटा किताब निकालो, 10वटा किराँती भाषाहरू र नेपाली भाषाको व्यतिरेकी अध्ययन हो। यो सम्मान चाहिँ मैले के भने भाषा नेपालभित्र बोलिने सबै भाषाहरू र सबै साहित्यलाई सम्मान हो यो। र यो रकमको सदुपयोग पनि नेपालभित्रकै भाषाहरूको अध्ययन अनुसन्धानका लागि खर्च हुन्छ। मेरो व्यक्तिगत कुराका लागि होइन कि नेपालकै भाषाहरूको सम्मान गरेको हो प्रदेश नम्बर 1 ले भन्ने मैले बुझेको छु।